आज पार्टीले आसन्न निर्वाचनमा तयार गर्न लागिरहेको घोषणापत्रका केही विषयहरूमा छलफल गर्दैछौँ। म दुईटा कुरा घोषणापत्रभित्र प्रवेश गर्नु पूर्व दुईटा कुरा यहाँहरूसँग सेयर गर्न चाहन्छु। पहिलो, यो वैशाख 31 गते हुन लागिरहेको स्थानीय तहको निर्वाचन एउटा आवधिक, नियमित र सामान्य परिघटना होइन। नेकपा एमाले यसलाई आवधिक, सामान्य या नियमित होइन, नेपालको संविधान कार्यान्वयनको एउटा महत्त्वपूर्ण खुड्किलो र संघीयताको एउटा महत्त्वपूर्ण आधारको रूपमा यसलाई लिएको छ। र यस मार्फत हामीले दुईटा कुराको अपेक्षा गरेका छौँ। पहिलो, यसले हामीले भन्ने गरेको समृद्धिको आधारशिला निर्माण गर्नेछ। त्यसभएर यो सामान्य निर्वाचन केही जनप्रतिनिधिहरूलाई चयन गर्ने मात्र निर्वाचन होइन, वास्तवमा समृद्धिको आधारशिला निर्माण गर्ने एउटा महत्त्वपूर्ण जंक्चर हो। र सँगसँगै हामीले लामो समाजवाद उन्मुख हो र हाम्रो भविष्य समाजवाद हो भनेर संघर्ष गरेर ती मुद्दाहरू स्थापित गरिसकेको परिप्रेक्ष्यमा समाजवादको जग बसाल्ने काम समेत यो स्थानीय तह निर्वाचन र यस मार्फत हामीले लागू गर्ने, हामीले कार्यान्वयन गर्ने हाम्रा कार्यक्रमहरूले चाहिँ त्यो आधारशिला निर्माण गर्छन्। यस रूपमा हामीले यो स्थानीय तहको निर्वाचनलाई लिएका छौँ। दोस्रो, आज स्थानीय तह जुन रूपमा छन्, स्थानीय सरकारहरूको जुन परिकल्पना संविधानले गरेको छ, त्यसको मुख्य क्रेडिट स्वाभाविक रूपले नेकपा एमालेको जान्छ। यहाँहरू सबै साक्षी भन्दा दुईटा स्कुल अफ थटको बीचमा निकै तीव्र सङ्घर्ष भयो। एउटा स्कुल अफ थट भनेको संघीयता भनेको केवल केन्द्र र प्रदेशको बीचमा अधिकारको बाँडफाँड मात्रै। त्यसकारणले तल गाउँ तहमा सरकार लैजाने कुरा लग्ने कि नलग्ने, लग्दा कति लग्ने, यी सबै त प्रदेशको तजबिजका कुराहरू हुन्। त्यसो भएको हुनाले संघीयता भनेको केन्द्र र प्रदेश सहितको दुई टायरको हुनुपर्छ, एउटा स्कुल अफ थट थियो। त्यसलाई हामीले अब स्वीकार गर्यौँ। हामीले भन्यौँ संघीयताको सबैभन्दा महत्त्वपूर्ण सिद्धान्त भनेकै राज्यलाई जनताको आँगनमा पुर्याउने हो, राज्यलाई जनताको घर घरमा पुर्याउने हो। त्यसको निम्ति स्थानीय सरकार सबैभन्दा सशक्त माध्यम हो। त्यस भएर केन्द्रका अधिकार प्रदेशमा लग्ने कुरामा मात्रै मन्जुर हुन सकिँदैन। हामीले लामो सङ्घर्ष गर्यौँ र लामो सङ्घर्ष पश्चात 3 टायरको स्थानीय मतलब सङ्घीय ढाँचा हामीले निर्माण गर्यौँ र 22वटा एक्सक्लुसिभ अधिकार सहितको स्थानीय सरकारको हामीले निर्माण गरेका छौँ। यो निर्वाचनमा जाँदा हामी त्यसलाई जोडतोडका साथ नेकपा एमालेको बलमा जनताको आँगनमा सरकार आइपुगेको छ भन्ने कुरालाई जोड दिएर अगाडि बढाउनेछौँ। यो कुरा मैले यहाँनिर किन सेयर गर्न खोजेको भने कमराहरू ओपिनियन मेकर पनि भएको नाताले तपाईँहरूले लेख्दा, सार्वजनिक सञ्जालमा आफ्ना अभिव्यक्तिहरू दिँदा आज स्थानीय सरकार यो रूपमा छ भने त्यो नेकपा एमालेका कारणले छ र आज यसका अधिकार कटौती गर्नको निम्ति हामीले सुनि नै रहेका छौँ। नगर प्रमुखहरूलाई या गाविसका अध्यक्षहरूलाई, उपाध्यक्षहरूलाई राष्ट्रिय सभा चयन गर्न दिनु हुँदैन, स्थानीय तहका अधिकार बढी भए तिनीहरूलाई कटौती गर्नुपर्छ भन्ने कर्कश स्वरहरू त आज पनि सुनि नै रहेका छन्। भन्दा त्यसको विपक्षमा नेकपा एमाले कहाँनिर स्ट्यान्ड गर्छ, गरिरहेको छ भन्ने कुरालाई समेत जोड दिनुहुन म आग्रह गर्न चाहन्छु। मैले अघि भनिरहँदा हामीले स्थानीय निर्वाचनको घोषणापत्र बनाइरहँदाखेरि यिनै कुराहरूलाई प्रस्थान बिन्दु बनाएर केही कुराहरूमा फोकस गर्न खोजेका छौँ। यसको फर्म्याट कस्तो हुने मोटामोटी हाम्रो निष्कर्ष छ भनेदेखि स्थानीय तहको निर्वाचन भए पनि यो विशुद्ध स्थानीय तहमा मात्रै सीमित हुन सक्दैन। स्थानीय तहलाई गाइड गर्ने केही फिलोसफी त हुन्छ होला, विकासलाई गाइड गर्ने फिलोसफी त हुन्छ होला। स्थानीय विकास भनेर हामी स्थानीय कुरामा मात्रै सीमित हुन सक्दैनौँ होला। त्यसो हुँदा सुरुमा हामी विकास सम्बन्धी हाम्रा कन्सेप्टहरू र त्यसका केही बेन्चमार्कहरू हामी राख्नेछौँ। अस्ति पार्टी अध्यक्षले एउटा बहस सुरु गर्नुभएको छ। यो विक्रम सम्वतको 21औं शताब्दी अन्त्य हुँदा अथवा 2059 सम्म नेपाल कहाँ पुगेको हामी देख्न चाहन्छौँ, नेपाललाई हामी कहाँ पुर्याउन चाहन्छौँ, त्यसका केही बेसिक बेन्चमार्कहरू हामीले तय गर्ने प्रक्रियामा छौँ। त्यसो भएर 25 वर्षको लक्ष्य, अर्को एउटा लक्ष्य हामीले, अर्को डेडलाइन हामीले बनाएका छौँ। 2080 भन्दा अगावै हामी नेपालको अल्पविकसित राष्ट्रको अवस्थाबाट नेपाललाई मुक्त गर्छौँ, हामी विकासशील राष्ट्रको दर्जामा उक्लिन्छौँ भनेका छौँ। प्रति व्यक्ति आम्दानी बाहेक अरू केही कुराहरूमा हाम्रो प्रगति चित्तबुद्धो पनि छ, त्यो टाढा छैन अब लक्ष्य भन्दाखेरि।
आउने 25 वर्ष, आउने 5, 6 अथवा 10 वर्षका केही बेसिक बेन्चमार्कहरू तय गरेर मूलत हामी फोकस 5 वर्षमा केन्द्रित हुन्छौँ। 5 वर्षमा नेपाललाई हामी कहाँ पुर्याउन चाहन्छौँ, 5 वर्ष कहाँ पुर्याउन चाहन्छौँ भनिरहँदा दुईटा कुरालाई हामीले सँगसँगै हेरेका राखेका छौँ। अहिले स्थानीय तहको निर्वाचन हुँदैछ 744वटा निर्वाचन क्षेत्रमा, के अरे तहहरूमा 744वटा मध्ये 50+ त हामी त्यसै जित्छौँ नै। त्यसबाट स्थानीय सरकार पनि नेकपा एमालेको नेतृत्वमा हुन्छ र एकदम ढिलो हुँदाखेरि पनि माघ 7 भन्दा अगाडि दुई तहका निर्वाचनहरू, बाँकी दुई तहका निर्वाचन हुनेछन् र ती दुवै तहका निर्वाचनमा नेकपा एमाले सुविधाजनक बहुमतका साथ चुनाव जित्छ। त्यसो भएको हुनाले केन्द्रको सरकार पनि नेकपा एमालेको हुन्छ, तलको सरकार पनि नेकपा एमालेको हुन्छ। त्यो नेकपा एमालेको नेतृत्वको 5 वर्ष परिकल्पना त्यहाँ आउँछ। त्यसो हुँदा कमरालाई घोषणापत्र आइरहँदा अथवा घोषणापत्रमा सुझाव दिइरहनु हुँदा विशुद्ध स्थानीय तहको कुरामा मात्रै केन्द्रित नभएर आम निर्वाचनपछि केन्द्रमा नेकपा एमालेको सरकार बन्ने र त्यसले विकास निर्माणका कामहरूलाई तीव्र गतिका साथ अगाडि लैजाँदा हाम्रा स्थानीय तहहरू के हुन्छन् भन्ने कुरा हामी त्यस रूपमा अगाडि जान्छौँ। म अलिकति यसको फर्मेटको बारेमा कुरालाई त्यति कुरा राख्न चाहेँ। र यो घोषणापत्रको हाम्रो मुख्य सार के हुनेछ भने राष्ट्रका कुनै पनि राष्ट्रको जीवनमा, मान्छेको जीवनमा जस्तै, मान्छेको जीवनमा जसरी करियरको एउटा टर्निङ पोइन्ट हुन्छ नि, तपाईँले कुनै लोकसेवा लडेर केही लडेर अन्तर्राष्ट्रिय कम्पिटिसन गरेर एउटा जब सुरु गर्नुहुन्छ या ठुलो व्यापार बिजनेस सुरु गर्नुहुन्छ, तपाईँको करियर, तपाईँको जीवनले एउटा कायापलट दिन्छ। राष्ट्रको जीवनमा पनि चाहे त्यो कायापलट गर्ने एउटा किक अफ स्टार्टको एउटा कुनै बिन्दु आउँछ, त्यो बिन्दु आज हो भन्नेबाट हामी सुरु गर्दैछौँ। त्यसो भएर हाम्रो होल फोकस अब मुलुकले समृद्धि र विकास बाहेक अरू कुराहरूमा अल्मलिन सक्दैन, हाम्रो फोकस त्यसमा हुन्छ भन्ने कुरामा हामी अगाडि जान्छौँ। त्यसो गर्दा स्वाभाविक रूपले हाम्रो घोषणापत्र अलिकति महत्वाकांक्षी पनि हुनेछ। तर त्यो महत्वाकांक्षा अघि सूर्यजीले आशंका गर्नुभए जस्तो हावादारी कार्यान्वयन गर्न नसक्ने, मेटलाइज गर्न नसक्ने हुने छैन। तर एउटा कुरामा म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, नेपाली जनताले विगत केही वर्ष यतापट्टि वास्तवमा सपना पनि देख्न बिर्सदै गरेको अवस्था होला। भारतका एकजना प्रख्यात कवि थिए अवतार सिंह पासपछि सिख आतंककारीहरूले मारे उनलाई। उनको एउटा निकै प्रसिद्ध कविता छ। कवितामा लामो पृष्ठभूमि बाँधेर उनी के भन्छन् भने, सहरमा कर्फ्यू लाग्नु त्यो डरलाग्दो कुरा होइन, मान्छे पक्रिनु पनि त्यति डरलाग्दो, मान्छे मारिनु पनि डरलाग्दो कुरा होइन। सबभन्दा डरलाग्दो कुरा के हो भने मान्छे बिहान लुप्त उठ्नु, लुरु लुरु काममा जानु, दिनभरि घोसेमुन्टो लगाएर काममा टेबल मुनि बस्नु, साँझ लुरु लुरु आएर घरमा बस्नु र खाना खाएर सिरकमा गुटमुटिनु सबभन्दा खतरनाक हुन्छ सपनाहरूको मृत्यु हुनु। कवि अवतार सिंह पासले भन्छन्। यही अवस्थामा हामी छौँ। आज हाम्रा सपनाहरू एकदमै मुर्झाएको। अस्ति म खालि एउटा उदाहरण दिउँ। अस्ति सञ्चारकर्मी साथीहरूसँग छलफल गर्ने क्रममा घोषणापत्र मसौदा समितिका प्रमुख कमिटी कार्यवाहक अध्यक्ष बाबुले कमिटीले एउटा कुरा भन्नुभयो, त्यो ठ्याक्कै टेक्निकली त्यो होइन, 5 वर्षमा $5,000 पर क्यापिटा इन्कम बनाउने भनेको होइन हामीले, त्यो आयो। अब त्यस पछाडि त्यसका विरुद्ध आएका टिप्पणीहरू हेरिसकेपछि तर्कको आधारमा, तथ्यको आधारमा यो व्यवहारिक छैन भन्नु एउटा कुरा होला, तर त्यस मार्फत सम्प्रेषित गर्न खोजिएको कुरा जम्मा जम्मी एउटै छ, यो नेपाल बन्दैन, केही गरे पनि बन्दैन। त्यसबाट दिन खोजिएको मेन थ्रस्ट त्यो छ। 5 वर्षमा $5,000 आएन भने त्यति ठुलो कुरा हुन्न। ठुलो कुरा कहाँनिर हुन्छ भने यो देश बन्दै बन्दैन, कसैले गर्दैन, देश खतम छ। त्यस भएर सक्नेहरू अमेरिका जाऊ, नसक्नेहरू चाहिँ ऊँट चराउन चाहिँ खाडी जाऊ भन्ने सन्देश जुन दिन खोजिएको छ, यो डरलाग्दो कुरा हो। हामी यो कुरालाई अलिकति तोड्न चाहन्छौँ। त्यसो गर्दा स्वाभाविक रूपले यो उसको चाहिँ घोषणापत्रको सार यो वर्षलाई एउटा आर्थिक वृद्धिको, आर्थिक विकासको, आर्थिक कायापलटको एउटा आरम्भ वर्ष बनाउनुपर्छ र तदनुरूप नै हाम्रा कार्यक्रमहरू अगाडि बढ्नुपर्छ भन्ने कुरामा हामी फोकस छौँ। त्यस कारणले विकासप्रतिको निराशा तोड्ने कुराहरू हामी त्यसलाई अगाडि बढाउन खोजेका छौँ। त्यसो गर्दा हाम्रा स्थानीय तहहरू भोलि विकासका एउटा पावर इन्जिनको रूपमा हामी लग्न चाहन्छौँ। त्यसो गर्दा हाम्रो सोच के छ भने आउने 10 वर्षभित्र अहिले गाउँपालिकाको केन्द्र बनेका वन घोषणा भएका ठाउँहरू व्यवस्थित सहर हुनेछन् र अहिले जहाँ वडा छन् त्यहाँ हामीले एकीकृत बस्ती विकास गर्नेछौँ। त्यसो गर्दा मोरलेस 10 वर्षभित्र नेपाल सहरै सहरको, नगरै नगरको देश हुनेछ। गाउँहरू अहिलेको रूपमा गाउँ रहने छैनन्, गाउँ उजाड गर्ने भने होइन, तर एकीकृत बस्ती विकास र व्यवस्थित सहरीकरण, प्लान्ड एउटा अर्बनाइजेसनको माध्यमबाट हामी त्यो गर्न चाहन्छौँ। त्यसो गर्दा 744वटा अर्बन सेन्टरहरू बनाउने हिसाबले त्यसो गर्दा त्यसलाई चाहिने हेभी इन्भेस्टमेन्ट, जसको निम्ति चाहिने पूर्वाधार र भोलि ती एउटा आर्थिक विकासका केन्द्र बन्ने गरी हामी त्यसलाई अगाडि बढाउन खोजिरहेका छौँ। त्यसो गर्दा हामीले पाँचवटा कुरामा फोकस गर्छौँ यसपट्टि समृद्धिको सन्दर्भमा। पहिलो, कृषिको आधुनिकीकरण, कृषिको व्यवसायीकरण। परम्परागत कृषिबाट हामी कहीँ पुग्दैनौँ। दुई तिहाईभन्दा बढी जनता कृषिमा संलग्न हुने, तर कुल कृषिले कुल ग्रास उत्पादनमा एक तिहाई पनि योगदान नगर्ने, दुई तिहाई संलग्न भएको जनशक्ति संलग्न भएको क्षेत्रले एक तिहाई पनि योगदान नगर्ने यो स्थिति अब रहनु हुँदैन। त्यसको लागि एउटा म्यासिभ रिस्ट्रक्चरिङ, त्यो चाहिँ खास गरेर अस्तिको बजेटमा पनि आएको छ। सुपर जोनहरू, जोनहरू, पकेटहरूको माध्यमबाट ठुला ठुला चक्लाबन्दीहरू मार्फत एउटा व्यावसायिक फार्मिङ र त्यसको विकास खालि कृषिमा मात्रै होइन, लाइभ स्टकदेखि लिएर त्यसलाई जोड्ने गरी कृषिको के अरे सिँचाइको व्यापक विकास, त्यसलाई जोड्ने गरी कनेक्टिभिटी। अब कनेक्टिभिटी पनि निरपेक्ष होइन, सिँचाइ पनि निरपेक्ष होइन, त्यो कृषिको आमूल रूपान्तरणको र एउटा तीव्र विकासको निम्ति यी सबै कुराहरूलाई जोडेर र त्यसमा किसानहरूको स्वामित्व, किसानहरूको पहुँच, किसानहरूको अधिकारलाई इन्स्योर गर्ने गरी कृषिको विकास यसको एउटा मेजर थ्रस्ट छ। दोस्रो, ऊर्जामा हामी अलि महत्वाकांक्षी छौँ र ठुलो र गाह्रो कुरा हो भन्ने मलाई लाग्दैन। आउने करिब 25 वर्षमा हामी करिब करिब run of river, storage, solar, अरू बायोमासदेखि लिएर अरू विभिन्न विकल्पहरू प्रयोग गर्दा 50,000 प्लस मेगावाट विद्युत 25 वर्षमा उत्पादन गर्न सकिन्छ। किनकि एउटै कर्णाली चिसापानी योजना हामीले लागू गर्ने हो भने अहिलेको डिजाइनमा 10,800, यसलाई डिजाइन उन्नत गर्ने हो भनेदेखि 15,000 16,000 त्यही विकास गर्न सकिन्छ भनेदेखि 50,000 मेगावाट विद्युत असम्भव कुरा होइन। त्यसरी टेक्निकली यहाँहरूले त्यसमा सुझाव दिनुहोला। यो हाम्रो दोस्रो असाध्यै ठुलो फोकस चाहिँ ऊर्जामा छ, पर्यटनमा छ। प्रकृति र संस्कृतिको यति सुन्दर अनुपम नमुना भएको यो देशमा 10,000 के अरे 10 लाख पर्यटक पनि निम्तिन नसक्ने भने चाहिँ साह्रै लज्जास्पद कुरा हो। कहाँ हामी चुकिरहेका छौँ? ब्रान्डिङमा, मार्केटिङमा, पूर्वाधार निर्माणमा, वाट ती कुराहरूलाई हेरेर हामीले पर्यटनलाई फोकस गर्छौँ। चौथो अत्यन्त महत्त्वपूर्ण हामीले जोड गरेको कुरा कनेक्टिभिटी र इन्फ्रास्ट्रक्चर नै हो र त्यसमा पनि खास गरी रोड र रेलवे सबभन्दा बढी यसमा फोकसका कुराहरू छन्। र पाँचौँ भनेको यी सबै कुराको निम्ति हामी अहिलेसम्म चुक्दै आएको, हामीले ध्यानै नदिएको र त्यसलाई विकास भनेर गन्दै नगरेको विषय भनेको ह्युमन रिसोर्सेसको विकास, ह्युमन क्यापिटलको विकास, जसलाई हामीले कहिल्यै पनि त्यो एउटा विकाससँग जोड्न सकेनौँ। त्यसो भएको हुनाले मानव संसाधनको विकास, त्यससँग जोडेर शिक्षा, शिक्षामा अब संविधानले माध्यमिक तहसम्म शिक्षा निःशुल्क भनेको छ, आधारभूत शिक्षा अनिवार्य भनेको छ र एक्सक्लुसिभ अधिकार दिएको छ माध्यमिक तहसम्मको शिक्षा स्थानीय तहलाई भने स्थानीय तहलाई यो अहिले जुन एउटा डरलाग्दो ग्याप छ पब्लिक शिक्षा र प्राइभेट शिक्षाको बिचमा, यो ग्यापलाई अन्तर गरेर अब हामीलाई चाहिने यी यावत विकासका निम्ति चाहिने मानव संसाधनको विकास गर्न सक्ने शिक्षामा हामी हेभी इन्भेस्ट गर्ने यी कुराहरू हाम्रा मेजर थ्रस्टका कुराहरू छन्। यससँगै स्वाभाविक रूपले नेकपा एमाले राष्ट्रिय राजनीतिमा चिनिएको, राष्ट्रिय राजनीतिमा नेकपा एमालेको खाँचो अपरिहार्यता पुष्टि भएको र जनताले नेकपा एमालेलाई अपरिहार्य ठान्ने एउटा मेजर कारण भनेको नेकपा एमालेको पाइनर हो, जसले सामाजिक सुरक्षा र सामाजिक न्यायको सुरुवात गर्यो। यो सामाजिक सुरक्षालाई हामी व्यापक गर्न चाहन्छौँ। त्यसो गर्दा सामाजिक सुरक्षाका दुईटा कम्पोनेन्ट हुनेछ। एउटा राज्यले एक्सक्लुसिभली ऊ आफैले लगानी गर्नुपर्छ, बुढाबुढीहरूलाई, बालबालिकालाई, अपाङ्गता भएका क्षेत्र, यी यावत कुराहरूमा राज्यको एक्सक्लुसिभ लगानीमा, अरू आम जनताहरू अथवा अरू धेरैलाई चाहिँ योगदानमाथि आधारित सामाजिक सुरक्षा। यी दुईटा सुरक्षा नेटवर्क मार्फत जो प्रतिस्पर्धा गर्न सक्दैन, जो काममा जान सक्दैन, त्यो चाहिँ जनसङ्ख्याको त्यो पङ्क्तिलाई चाहिँ सामाजिक सुरक्षाको ब्रोडर नेटवर्कमा ल्याउने हाम्रो यसमा हामीले त्यो कुरालाई फोकस गरेका छौँ। त्यसै गरी विकासमा समावेशिता अहिले पछिल्लो चरणमा निकै हाइलाइट भएर आएको मुद्दा हो र त्यो जरुरी पनि किन छ भन्दा विकासका लाभ कसँग पुग्छ भन्ने कुरा ठुलो कुरा हो। फोर्ब्सको सूचीमा बिलियनियरहरू नेपालको संख्या बढ्दै जाओस्, हामी खुसी नै हुनेछौँ, तर यदि त्यो समृद्धिले आम।
आम जनतालाई समेटेन, महिला त्यससँग जोडिएनन्, दलितहरू त्यससँग जोडिएनन्, मधेसी समुदाय त्यससँग जोडिएन, मधेसभित्रको पनि एलिटहरू होइन, त्यहाँका मुसहरहरू, त्यहाँका दलितहरू त्यससँग जोडिएनन्, कर्णाली जोडिएनन् भने त्यो विकासको पनि अर्थ हुँदैन। त्यसबाट समावेशी विकास हाम्रो अर्को एउटा कुरा हुनेछ। त्यसको लागि स्रोतमाथि समुदायको अधिकारलाई हामी अलिकति बढाउने र सोसल क्यापिटललाई बढाउने, जस्तो केही पब्लिक प्रोजेक्टहरू एकदम हेभी त्यस्ता पब्लिक प्रोजेक्टहरू निर्माण गरेर प्रत्येक नेपालीलाई सेयर होल्डर बनाउन सकिन्छ कि सकिँदैन? नेकपा एमाले त्यसमा अलिकति सोचिरहेको छ। तपाईँहरूले सुझाव दिनुहोस्। प्रत्येक नेपालीसँग कम्तीमा 1 लाख सेयर हुने गरिकन हामीले केही गर्न सक्छौँ कि सक्दैनौँ? सस्तो ऋण दिएर या चाहिँ अरू कुनै माध्यमबाट प्रत्येक नेपाली, किनभने समाजवाद उन्मुख हामीले भनेका छौँ। समाजवाद उन्मुख हुनको निम्ति एउटा अनिवार्य पूर्व शर्त।